नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मबाट सुपरस्टार पल शाह र पूजा शर्मा आउट भइसकेका छन् भने सुदर्शन थापाले निर्माण गर्ने नयाँ फिल्ममा हामीले मेगास्टार अनमोल केसीलाई देख्न पाउने भएका छौँ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मबाट। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म आजभन्दा 2 वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएको थियो भने म यस्तो गीत गाउँछु फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह र पूजा शर्मालाई देख्न पाएका थियौँ भने दर्शकबिनहरूले पल र पूजाको जोडीलाई त्यतिखेर एकदमै धेरै मन पराउनु भएको थियो र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने गीत सङ्गीतले पनि युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 निर्माण हुने भनेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइसकेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएपछि त्यतिखेर म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो भने पूजा शर्मा र पल शाहलाई लिएर त्यतिखेर म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण गर्ने भनेर घोषणा समेत भइसकेको थियो। तर हालसम्म उक्त फिल्म निर्माण हुन भने सकिरहेको थिएन भने पछिल्लो समय फेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। त्यसैगरी यो फिल्ममा को नायक र को नायिका होला भन्ने कुरो पनि एकदमै धेरै चर्चा भइरहेको थियो भने पछिल्लो समय यो फिल्ममा पल शाह र पूजा शर्मा नहुने भनेर न्युजहरू आइरहेको छ भने अब हामीले म यस्तो गीत गाउँछु 2 फिल्ममा नयाँ नायक र नायिका देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म अब चाँडै नै निर्माण हुने भएको छ भने यो फिल्म यही वर्षको फागुन महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यो फिल्ममा हालसम्म नायक र नायिका भने फाइनल गरेको छैन र छिटै यो फिल्मको लागि कलाकार फाइनल गर्ने भनिएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। तर पछिल्लो समय दर्शकबिनहरूले भने यो फिल्ममा पूजा शर्मा र पल शाह नै हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। अब भोलिको दिनमा नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा को नायक र नायिका फाइनल हुने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको फागुन महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजुरहरूको विचारमा नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा को नायक र नायिका हुनुपर्छ जस्तो लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ मेगास्टार अनमोल केसीको बारेमा। पछिल्लो समय मेगास्टार अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय मेगास्टार अनमोल केसीको ब्याक टु ब्याक 7वटा फिल्म सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामीले मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ भने अनमोल केसीद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो ए मेरो हजुर 3। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म गत वर्ष चैत्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो। अब सुदर्शन थापाले निर्माण गर्ने नयाँ फिल्ममा हामीले मेगास्टार अनमोल केसीलाई देख्न पाउने भएका छौँ। यो वर्ष मेगास्टार अनमोल केसी आफ्नै ब्यानरको फिल्ममा व्यस्त रहनेछन् भने 2077मा भने हामीले सुदर्शन थापाले निर्माण गर्ने नयाँ फिल्ममा मेगास्टार अनमोल केसीलाई देख्न पाउने भएका छौँ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय हामी मेगास्टार अनमोल केसीलाई लभर बोयको भूमिकामा देख्न पाइरहेका छौँ भने दर्शकबिनहरूले अनमोल केसीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी पछिल्लो समय सुदर्शन थापाले पनि लभ स्टोरी फिल्महरू निर्माण गरिरहेका छन् र सुदर्शन थापाले निर्माण गरेको फिल्महरू back to back superhit साबित भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि सुदर्शन थापाले डाइरेक्सन गर्ने नयाँ फिल्ममा मेगास्टार अनमोल केसी हुने भनेपछि यो कुरा एकदमै धेरै चर्चामा रहिरहेको छ। अब सुदर्शन थापाले डाइरेक्सन गर्न लागेको नयाँ फिल्ममा अनमोल केसीलाई दर्शकबिनहरूले कतिको मन पराउने हो त्यो भने फिल्म निर्माण भएर रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय यो कुरा भने एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ पूजा शर्माको बारेमा। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले पूजा शर्मालाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक रहेको छ 20 लाखभन्दा माथि। अब यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। हाल यी दुईटै फिल्मको छायाङ्कन सकिसकेको छ भने नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने पोइ पर्यो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समय दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ भने यसै फिल्मबाट नवनायक सोनाम तोप्देनले डेब्यू गर्दैछन्। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुनुभएको छ, जुन फिल्म हेर्नको लागि दर्शकबिनहरू अत्याधिक रूपमा कुरेर बसिरहेका छन्। सम्हालिन्छ कहिले मन फिल्म रिलिज भइसकेपछि पूजा शर्माको पोइ पर्यो काले फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यस फिल्ममा हामीले पूजा शर्मा, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, सौगात मल्ल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पूजा शर्माद्वारा अभिनीत चलचित्र सम्हालिन्छ कहिले मन फिल्म र पोइ पर्यो काले फिल्म सुपरहिट साबित भए पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। हजुरहरू पूजा शर्माको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म र पोइ पर्यो काले फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ सुपरस्टार पहल शाहको बारेमा। पछिल्लो समय पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पहल शाह पछिल्लो समयको एकदमै धेरै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। हालसम्म सुपरस्टार पहल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ। ती 5वटै फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने ती 5वटै फिल्महरूले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै सुपरहिट साबित भइसकेको छ। अब सुपरस्टार पहल शाहको चाँडै नै नेपाली कथानक चलचित्र हृदयभरि फिल्म आउने भएको छ। यतिखेर हृदयभरि फिल्मको छायाङ्कन सकिसकेको छ भने यो फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पहल शाह, त्यसै गरी नवनायिका श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय यो फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि दर्शकबिनहरूले पहल र श्रद्धाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। यतिखेर दर्शकबिनहरू नेपाली कथानक चलचित्र हृदयभरि फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पहल शाहद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो वीर विक्रम 2। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको थियो भने वीर विक्रम 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। हजुरहरू सुपरस्टार पहल शाहद्वारा अभिनीत पछिल्लो चलचित्र हृदयभरि फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक पहल शाह, त्यसै गरी पूजा शर्मा। पूजा शर्माको अब ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। त्यसै गरी पहल शाहको एउटा फिल्म आउने भएको छ हृदयभरि। हजुरहरू यी तिनवटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस् त, धन्यवाद।